दर्शकवृन्द नमस्कार। उज्यालो पश्चिम अनलाइन टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। बालिका निर्मला पन्तको सामूहिक बलात्कारपछि हत्या भएको हुन सक्ने प्रहरीको पछिल्लो अनुसन्धानले नै संकेत गरेको छ। यही आशंकामा 4 जना पक्राउ परेका छन्। सामूहिक बलात्कारपछि हत्या गरिएको आशंकामा निर्मलाका छिमेकी प्रदीप रावल काठमाडौँमा पक्राउ परेका हुन्। उनलाई महानगरीय प्रहरी वृत्त महाराजगञ्जमा राखिएको छ। त्यस्तै अन्य 3 जनालाई महेन्द्रनगरमै पक्राउ गरिएको हो। उनीहरू सबैजना लागु औषध दुर्व्यसनी रहेको र केहीले अपराध स्वीकार गरेको प्रहरी स्रोतले बताएको छ। तर डिएनए परीक्षणबाट पुष्टि नभएसम्म औपचारिक विवरण सार्वजनिक नगर्ने प्रहरीले जनाएको छ। केही युवकले गल्ती आफूहरूले गरेको तर प्रहरीले अरूलाई दुःख दिएको भन्दै आपसमा कुरा गरेको त्यहाँका स्थानीयले सुनेका थिए। तिनै स्थानीयले त्यस सम्बन्धी सूचना प्रहरीलाई दिएका थिए, तर त्यतिन्जेलसम्म आरोपित 4 जना नै भारत गएका थिए। 4 जनाको स्केच बनाउन महानगरीय अपराध महाशाखाबाट एक प्रहरीलाई कञ्चनपुर लगिएको थियो। पिछा गर्दै जाँदा प्रदीपलाई काठमाडौँमा र अरूलाई महेन्द्रनगरमा समातिएको प्रहरी स्रोतले जनाएको छ। प्रदीपसँग सोधपुछपछि अन्य 3 जनालाई महेन्द्रनगरबाट प्रहरीले पक्राउ गरेको हो। अहिलेसम्मको सोधपुछमा उनीहरू संलग्नता धेरै आधार देखिन्छ, अनुसन्धानमा आबद्ध एक प्रहरी अधिकारीले भने, तर प्राविधिक पक्ष केलाउन बाँकी छ। 4 जनाको डिएनए परीक्षणको प्रक्रिया सुरु भइसकेको प्रहरी स्रोतको भनाइ छ। घटना लगत्तै उनीहरू महेन्द्रनगरमा बस्न छाडेका थिए। प्राय उनीहरू भारत बस्थे। 4 जना मध्ये केही विगतमा पनि आपराधिक गतिविधिमा संलग्न रहेको पाइएको प्रहरी स्रोतले बताएको छ। लागु औषध दुर्व्यसनीहरू नियमित गइरहने क्षेत्रमा निर्मलाको शव भेटिएको थियो। पक्राउ परेकाहरू पनि लागु औषध दुर्व्यसनी भएकोले उनीहरूको संलग्नताको सम्भावना रहेको प्रहरी स्रोतले बताएको छ। काठमाडौँमा पक्राउ परेका प्रदीपको घर निर्मलाको घरबाट करिब 3 किलोमिटर दूरीमा पर्छ। लामो समयदेखि लागु औषध दुर्व्यसनी भएको र उनका आमा बाबु समेत भारतमा बस्दै आएको सिआइबीका एक अधिकारीले बताएका छन्।
रानीबारीकै शैलीमा पर्दा खुल्ला निर्मला प्रकरणको।
रानीबारी हत्याकाण्डको अनुसन्धानमा 14 वर्षसम्म उपलब्धिहीन थियो। विभिन्न टोली र समिति खटाए पनि प्रहरीले इन्जिनियर दम्पतिको हत्या पत्ता लगाउन सकेको थिएन। तर नाटकीय रूपमा प्रहरीले 3 वर्ष अघि दोषीलाई पक्राउ गरेको थियो। सो घटनाका अभियुक्तको सूचना प्रहरीले भट्टीबाटै प्राप्त गरेको थियो। अभियुक्तहरू मनराज गुरुङ, प्रमेश चौहानले एक भट्टीमा आफूहरूले एक दम्पतिको हत्या गरे पनि पैसा नपाएको विषयमा चर्चा गरेका थिए। उनीहरूसँगै त्यहाँ रहेका व्यक्ति पछि ठगी मुद्दामा पक्राउ परे। उनले त्यसपछि त्यस सम्बन्धी विवरण सिआइबीको हिरासतमा खुलाएका थिए। लगत्तै दुवै पक्राउ परे। अदालतले पनि उनीहरूलाई जन्मकैदको फैसला सुनाएको छ। 31 असार 2069मा इन्जिनियर हेमन्त श्रेष्ठ र उनकी श्रीमती अञ्जलीको हत्या भएकोमा अभियुक्तहरू 14 वर्षपछि अर्थात् चैत 1 गते 2071 सालमा पक्राउ परेका थिए। अहिले निर्मलाको बलात्कारपछि हत्यामा पनि प्रहरीले त्यस्तै क्लु भेटाएको छ। तर हरेक व्यक्ति पक्राउ पर्दा सार्वजनिक इजलास बस्ने गरेकोले पछिल्लो अनुसन्धानमा प्रहरी आफै सतर्क छ। त्यसैले डिएनए परीक्षणको रिपोर्टमै प्रहरीको सफलता निर्भर हुनेछ। गत 10 साउनमा साथीको घरमा गएकी निर्मला भोलिपल्ट उखुबारीमा मृत अवस्थामा भेटिएकी थिइन्। घटनाको प्रारम्भिक चरणमा प्रहरीले अनुसन्धानलाई लापरवाही गर्दा अभियुक्त पत्ता नलागेको आरोप लाग्दै आएको छ। महत्त्वपूर्ण प्रमाण समेत नष्ट गरेकाले प्रहरीप्रति अविश्वास छ। दोषी पत्ता लगाउन माग गर्दै दबावमूलक आन्दोलन भइरहेका छन्। निर्मला प्रकरणले प्रहरी नेतृत्वमाथि कति धेरै दबाव बढाएको छ भने प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल आफै सोधपुछमा खटिएका छन्। काठमाडौँमा पक्राउ परेका युवकमाथि सोधपुछ गर्न महानिरीक्षक खनाल आफै सिआइबीमा पुगेको स्रोत बताउँछ। घटनामा उनको प्रबल सम्भावना रहेको ब्रिफिङका आधारमा उनी आफै सोधपुछमा खटिएका हुन्। विगतमा सिआइबीबाट भएको अनुसन्धान विवादमा परेकाले पनि आइजिपी आफै खटिएका हुन्। सोधपुछको क्रममा उनको संलग्नताले धेरै क्लुहरू मिलेको प्रहरी स्रोतले बताएको छ। यो समाचार हामीले नयाँ पत्रिकाको अनलाइन संस्करणबाट साभार गरेका हौँ।